नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम स्वदेशमै शिक्षा अवसर र चुनौतीमा। म रोहन श्रेष्ठ। आज हामीसँग नेपालमा शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्नको लागि यति बेला हामीसँग कान्तिपुर इन्जिनियरिङ कलेजका प्रिन्सिपल केशव प्रसाई आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रसाई सर।
यहाँलाई नमस्ते।
प्रसाई सर, अब यति बेला हामी स्वदेशमै शिक्षा अवसर र चुनौतीमा छौँ।
हजुर,
हाम्रो नेपालमा देशमा चाहिँ शिक्षा क्षेत्र अवसर हो कि चुनौती हो कि सम्भावना हो कि सम्भावना छँदै छैन हो कि खास के हो, कुन अवस्थामा हामी छौँ?
अब यो सबै कुरा हो होइन, सम्भावनै छैन भन्ने चाहिँ होइन, किनभने जुन इन्जिनियरिङ शिक्षाको लागि अलिकति म फोकस गरेर भन्छु होइन, नेपालमै इन्जिनियरिङ शिक्षा हासिल गर्नको लागि चाहिँ पर्याप्त हामीसँग चाहिँ इन्फ्रास्ट्रक्चरहरू छ, त्यत्तिकै अमाउन्टमा क्याम्पस युनिभर्सिटिजहरू छ होइन। त्यो भएकोले गर्दाखेरि अब यहाँबाट बाहिर जानुपर्छ भन्ने चाहिँ देखिँदैन। अब चुनौती चाहिँ के हो भन्दाखेरि अहिले जुन केही वर्षदेखि चाहिँ विद्यार्थीहरूले अब के बुझिरहेछन् भन्दाखेरि या उहाँहरूको चाहिँ अभिभावकहरूले नेपालमा मेरो विद्यार्थीको चाहिँ भविष्य छैन भन्ने खालको चाहिँ त्यो कहाँबाट आएछ त्यो बुझिरहेको।
हो, त्यो भविष्य छैन भनेर भन्नुको अर्थ नि नेपालमा चाहिँ अब रोजगारी सृजना गर्न नसकेको हो अथवा चाहिँ हाम्रो शिक्षामा नै समस्या छ। किनभने नि यो कुरा चाहिँ अधिकांशले के भन्छ भने अब तपाईँहरूले भनिरहनु भएको छ, अधिकांश सञ्चालकहरूले पनि के भन्छन् भने होइन नेपालको शिक्षा राम्रो छ भन्छन्।
हजुर
धेरै पोलिसी मेकरहरूले पनि होइन नेपालको शिक्षा राम्रो छ, यदि शिक्षा नराम्रो हुने भएदेखि त उनीहरू विदेशमा गएर कम्पिटिसनमा आउनै सक्दैन नि भनेर पनि भन्छ।
हजुर,
तर एउटा तब्का, एउटा स्टुडेन्टको जमात यस्ता पनि छन् जसले चाहिँ बाहिर गइसकेपछि के रियलाइज गरिरहेको छ भने हामीले त केही पढेकै छैन रहेछौँ, पढाइ भन्ने चिज त के रहेछ भन्ने कुरा त हामीले बाहिर गएर चाहिँ थाहा पायौँ होइन। बाहिर गएर त हाम्रो यहाँको एजुकेसनलाई त उनीहरूले प्रायोरिटी नै दिँदैन रहेछन्, धेरै कुरा त फेरि हामीले त्यहाँ गएर दोहोऱ्याएर पढ्नुपर्ने अवस्था चाहिँ सृजना भयो पनि भन्छन्। यो त सम्भवतः तपाईँहरूले पनि सुन्नुभएको होला।
होइन, यो तपाईँको डाइमेन्सनबाट भन्दाखेरि ठिकै पनि हो होइन, तर रियालिटी चाहिँ त्यो होइन। रियालिटी के हो भने यहाँको शिक्षा विश्वस्तरीय नै छ। कि म आफै पनि नेपालबाट मास्टर्स गरेर पिएचडी गर्न म युनाइटेड स्टेट्स गएकै हो होइन, र म त्यहाँ पनि टपर भएको। भनेपछि यदि नेपालको शिक्षामा क्वालिटी थिएन भने सायद त्यो म सम्भावना देख्दिनँ थिएँ होला हामी।
हजुरसम्म चाहिँ आइपुगेको छ कि छैन प्रसाई सर, यसरी चाहिँ अधिकांश विद्यार्थीहरूले यसो भनेको, अथवा तपाईँकै हाम्रो त अब लगभग आफन्त नातागोता घर परिवारमा पनि अधिकांश बाहिरै छन् नि त, त्यही कारणले गर्दा उनीहरूले यस्ता भनेका चिजहरू अब तपाईँ त झन् शिक्षा क्षेत्रसँग जोडिएको हुनुहुन्छ भन्ला नि त, सेयर गर्ला नि त होइन आफ्ना कुराहरू।
हजुर हजुर, छन् छन्, हजुर, होइन सेयर गर्छन् होइन। अब यो शिक्षै यहाँको ठिक छैन भन्ने कुरामा त हामी डिनाइ नै गर्छौँ होइन, तर के हो भन्दाखेरि अवसरहरू चाहिँ बढी छ क्या त्यहाँ। तपाईँको आफूले पढ्ने विषयहरू पनि अलिकति डाइभर्स छन् होइन, र कस्तो भने अलिक पढाइ सजिलो पनि छ नेपालको तुलनामा। अब जागिर खाँदै पढ्न पनि सक्ने अवस्था छ। अब नेपालमा इन्जिनियरिङ विषय तपाईँले जागिर खाँदै पढ्छु भन्नु भने त्यो सम्भव छैन, किनभने विषय अलिकति भास्ट छ, धेरै टाइम तपाईँले स्पेन्ड गर्नुपर्ने हुन्छ त्यो पढाइमा होइन। अनि त्यो हिसाबले चाहिँ अब उहाँ पढ्दै काम गर्दै गर्न पनि सक्ने भयो मान्छेले, पैसा पनि कमाउने भयो होइन। तर वास्तवमा शिक्षाको क्वालिटी चाहिँ यहाँ नराम्रो छैन के। त्यो हिसाबले चाहिँ कस्तो भने अब मलाई अर्को डाइमेन्सनबाट के लाग्छ भने नि, हाम्रोमा चाहिँ फेरि शिक्षा सस्तो छ होइन, अनि जेनरली त्यो शिक्षा प्राप्त गर्नको लागि चाहिँ धेरै काम गर्न जरुरी पनि छैन। जस्तै हाम्रो फेरि सपोर्ट सिस्टम कस्तो छ भने प्यारेन्ट्सहरूले जेनरली पढिन्जेल चाहिँ केही खर्च गरिदिने हुन्छ होइन। बाहिरतिर चाहिँ कस्तो हुन्छ भने महँगो पनि छ, अनि प्यारेन्ट्सहरूले सपोर्ट पनि नगरिदिने, त्यति भइसकेपछि विद्यार्थी बाध्य हुन्छ क्या त्यो आफूले चाहिँ केही धन आर्जन गर्नको लागि। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि पढाइ अलावा काम पनि गरिरहेको हुन्छ र वास्तवमा अलिक सजिलो पनि हुन्छ पढ्ने तरिका चाहिँ, र पढाउने तरिका पनि त्यहाँ कस्तो भने यहाँको जस्तो अब हाम्रो कस्तो छ भने अब हामी त्रिभुवन युनिभर्सिटी अन्तर्गत पनि धेरै कलेजहरू छौँ होइन, यहाँ विभिन्न टिचरहरूले पढाइरहनुहुन्छ, तर अन्तिममा गएर के हुन्छ क्वेसन सेट गर्नेदेखि लिएर जाँचको कपी के अरे करेक्सन गर्ने चाहिँ फरक फरक मान्छे हुन्छ क्या। त्यो चाहिँ एउटै हुन्छ, जसले पढाउँछ उसैले ग्रेड गर्ने भएकोले रिलेटिभली त्यहाँ पढ्न चाहिँ सजिलो भयो होइन। तर यहाँ पढ्ने विद्यार्थी चाहिँ मेहनती हुन्छन्, यहाँ जसले पास गर्छ नि त्यो चाहिँ वर्ल्डको जहाँ पनि गएर चाहिँ काम गर्न सक्छ, पढ्न सक्छ जस्तो मलाई लाग्छ।
त्यही त,
अब यहाँको शिक्षाको किन उनीहरूले चाहिँ भ्यालिडिटी गर्दैन भन्दाखेरि कहिलेकाहीँ केही हामीले चाहिँ नर्म्सहरू फलो गर्नुपर्ने हुन्छ क्या। जस्तै इन्जिनियरिङमा हाम्रो सिलेबसलाई चाहिँ वर्ल्ड वाइड सिलेबस बनाउनको लागि केही तपाईँको चाहिँ जस्तै वासिङटन एकर्ड भन्छ या केहीमा चाहिँ हामी सामेल हुनुपर्ने हुन्छ। त्यो भएपछि चाहिँ हाम्रो सिलेबस भ्यालिडिटी दिन्छ र त्यो डिरेक्सनमै हामी गइरहेछौँ क्या।
उनीहरूले भ्यालिडिटी दियो।
अब हामीलाई चाहिँ कस्तो लाग्छ भने हामीले वास्तवमा सुरु गरेको भनेको त हामीले विश्वमा हामीले होइन, त्यो भनेको नेपालले लिने हो क्या भन्नाले काउन्सिलले अहिले नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ त्यो गरिरहेछ, त्यसमा अगाडि बढिरहेछ र त्यो पाइसकेपछि त्यो समस्या पनि रहँदैन क्या।
यहाँ कसैलाई पनि नदिया हो र त्यो
हाम्रोमा ब्याचलर्स गरेर मास्टर्स डाइरेक्ट गर्न सक्ने पनि हुन्छ होइन, अनि डाइरेक्ट तपाईँले जब गर्न सक्ने पनि हुन्छ क्या। जस्तै पढ्नको लागि समस्या भएन, तर ब्याचलर्स डिग्री लिएर गएर डाइरेक्ट जब गर्नु मात्रै समस्या भएको नि त अहिले। पढ्न त हाम्रो ब्याचलर्स त के अरे उनीहरूले मान्छ नि होइन, तर जब गर्नको लागि चाहिँ हाम्रो ब्याचलर्सलाई फेरि उनीहरूले मान्दैन कि, एउटा डिग्री हामीले त्यहाँ गर्नुपर्ने हुन्छ, समस्या त्यही मात्रै हो। तर यदि हामी त्यो वासिङटन एकर्ड या अरू त्यस्तै केही उसमा गयौँ भने चाहिँ अनि हामीलाई समस्या हुँदैन। त्यो उसमा चाहिँ हामी जाँदैछौँ, गइरहेछौँ।
भन्नाले त्यो खालि त्यो एक्रिडिटेसन नलिएको कारणले गर्दाखेरि मात्रै त्यसले चाहिँ समस्या सृजना गरिरहेको हो, बाँकी अब त्यो एजुकेसनको क्वालिटी वाइज चाहिँ समस्या होइन भन्ने कुरा है।
हो, right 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 right. क्वालिटीमा केही फरक छैन, छैन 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 छैन। एक्जाम्पल त्यही हो क्या, म दावाका साथ के भन्छु भने हाम्रो विश्वविद्यालयमा ब्याचलर्स गरेको, मास्टर्स गरेको होइन विद्यार्थीहरू उहाँ गएर हायर स्टडिजमा गएकोले राम्रै गरेको छ क्या, त्यो नराम्रो गरेर पढाइ बिग्रिएको भनेको मैले खासै सुनेको छैन। यसको अर्थ भनेको त हाम्रो ब्याकग्राउन्ड त स्ट्रङ छ नि त, हाम्रो साइन्सको ब्याकग्राउन्ड स्ट्रङ छ, हाम्रो म्याथमेटिक्सको ब्याकग्राउन्ड स्ट्रङ छ। त्यही कारण क्वालिटी भन्दा पनि अब अवसरकै समस्या हो कि नेपालमा चाहिँ डिग्री हासिल गरिसकेपछि
के गर्ने भन्ने कुराले चाहिँ समस्या सृजना भयो।
डिग्री हासिल गरेपछि कहाँ काम गर्ने क्या। अब मिहिनेत गरेर पढाएको छ अनि पास आउट भएर 15-20 हजारको जागिरले त उसलाई अट्र्याक्ट गर्दैन नि त। कमसेकम एउटा लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्ने त के अरे आओस् न त उसलाई स्यालेरी होइन। त्यो चाहिँ समस्या छ क्या अहिले नेपालमा।
त्यही त यसले चाहिँ यो चाहिँ विकराल, किनभने अब फेरि यो यस्ता किसिमका समस्याहरू भनेको फेरि अहिलेको समस्याहरू पनि होइन होइन, विगत लामो समयदेखिको समस्या।
हजुर हजुर हजुर
अहिले त सम्भवतः यो चाहिँ एकदमै हाइटमा पुगेको भएको कारणले गर्दाखेरि एकदमै म्यासिभ रूपमा चाहिँ यो चाहिँ चर्चा हुन थालेको विषय हो।
हाइमा पुगेको छ, म्यासिभ भयो।
सरसर्ती हेर्ने हो भनेदेखि अब कान्तिपुर इन्जिनियरिङ कलेजकै हकमा पनि नि स्टुडेन्ट फ्लो चाहिँ कस्तो छ, किनभने त्यो पनि एउटा मापक हो होइन, के छ भन्ने कुरा नि
मापक हो, डेफिनेटली हो। अब हामीले हाम्रो एनालाइसिस के छ भने लास्ट 2 इयर्स चाहिँ हामीले विद्यार्थीहरू हाम्रो इन्टेक अनुसारको फुलफिल गर्न सकेका छैनौँ होइन। फेरि कान्तिपुर इन्जिनियरिङ कलेज मात्रै होइन, समग्र होइन ब्याचलर्स लेभलकै एजुकेसनमा हामीलाई समस्या भइरहेछ कि।
लगभग सबै ठाउँमा त्यस्तै छ अवस्था।
अब त्यो भने के हो भने फेरि अब वर्ड अफ माउथ भन्छ नि, अब एउटाले यहाँ अवसर छैन भन्छ, अर्कोले एनालाइसिस गर्दैन, छैन भन्छ, छैन भन्छ, छैन भन्छ, गर्दा गर्दै यति व्यापक भयो कि वास्तवमा छैन कि जस्तो खालको चाहिँ
त्यो होइन, त्यो रियालिटी होइन।
त्यति साह्रो चाहिँ होइन।
यो ठ्याक्कै तपाईँले यो चाहिँ के भने यसरी नै स्वदेशी शिक्षाको दौरान पनि हामीले थुप्रै सञ्चालकहरूसँग पनि कुराकानी गऱ्यौँ, थुप्रै प्रिन्सिपलहरूसँग पनि कुराकानी गऱ्यौँ होइन। कसैले के भनिरहेको छ भने हाम्रो त म्यासिभ फ्लो छ, ठेलम ठेल छ, विद्यार्थी आएका छन्, क्वालिटी दिन सक्नु पर्यो, स्टुडेन्ट अनुसारले स्टुडेन्टको चाह बुझ्नु पर्यो, अनि त आइहाल्छ नि।
हजुर हजुर।
यो विद्यार्थी छैन भनेर भन्नु भनेको चाहिँ भ्रम हो भनेर पनि भन्छन् कि। अब फेरि एउटा तब्का छ खाली परेको अवस्था छ, अझ ब्याचलर्समा त झन् बढी यो चाहिँ विकराल समस्याको रूपमा देखेको छ।
अनि ब्याचलर्सकै कुरा हो, ब्याचलर्स र मास्टर्समा चाहिँ समस्या भएको के हो भने
त्यही त होइन, खास के हो यो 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 डिफ्रेन्स चाहिँ किन भइरहेको छ?
होइन यस्तो जस्तै हजुरले जस्तै होइन जस्तै +2 को सोध्नुभयो भने समस्या छैन, तर ब्याचलर्समा समस्या छ, ओभरअल समस्या छ।
कसैकोमा चाहिँ एकदमै फ्लो, एकदमै म्यासिभ फ्लो, +2 मात्रै होइन ब्याचलर्समै गएपछि पनि
किन हामी झन्डै 27 वर्ष भयो हामी इन्जिनियरिङ क्याम्पस चलाएर बसेको होइन, हाम्रोमै समस्या छ भने अरूमा छैन हामी भन्न सक्दैनौँ र छ, त्यो रिफ्लेक्टेड हुन्छ कि। किनभने फर्केर हेरौँ न त हामीसँग इनरोलमेन्ट क्यापेसिटी के छ, हामीले कति इनरोल गरेर बसेको छौँ त्यो त हामी एनालाइसिस गर्न सक्छौँ नि त। पर्टिकुलरली मैले इन्जिनियरिङको भन्दाखेरि ब्याचलर्समा इन्टेकको समस्या छ, जति क्यापेसिटी छ त्यो हामीले फुलफिल गर्न सकेका छैनौँ।
कि विद्यार्थीहरू अलिकति तपाईँको चाहिँ कुनै एउटा दुईटा तिनवटा कलेजतिर मात्रै आकर्षित भएका हुन्।
त्यो हुँदाखेरि त
त्यही त, अब नामै हेर्ने हो भनेदेखि त तपाईँहरूको अब लिगेसी त राम्रै लिगेसी हो होइन।
हाम्रोमा समस्या किन हुनुपर्ने होइन, हुनु नपर्ने हो नि त। किन हामी त टियु एफिलिएटेड सबभन्दा पुरानो कलेज हो। अब हामीले सुरु गर्दाखेरि भन्दा अगाडि एउटा प्राइभेटमा त नेपाल इन्जिनियरिङ कलेज मात्रै थियो भने त्यो अवस्थाको थियौँ हामी होइन।
त्यही त
अब हाम्रो इन्फ्रास्ट्रक्चर तपाईँ आएर आफै हेर्नुभयो भने पनि बकाइदा ठुलो इन्फ्रास्ट्रक्चरमा हामी फैलिएर बसेका छौँ। हामीले फुल टाइम फ्याकल्टीकै सर्भिस प्रोभाइड गर्छौँ, हामीले दिने फेसिलिटीमा कहिले लोभै गरेका छैनौँ।
उसो त फेरि यस्तो पनि हो, लिगेसी मात्रै पनि काउन्ट भन्ने चिज त हुँदैन होइन।
हजुर हजुर
अब तपाईँको चाहिँ अब एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई एट्र्याक्ट गर्ने हो होइन, त्यो त्यहाँ एक्जिस्ट भइरहेको विद्यार्थीहरूले अरूलाई कस्तो कुन रूपमा चाहिँ म्यासेज दिइरहेको छ भन्ने कुराले पनि धेरै अर्थ राख्छ।
हजुर हजुर।
लिगेसी भन्दा पनि यी कुराहरू चाहिँ म्याटर गर्छ भन्ने कुराहरू हो। त्यही त, कतै चाहिँ धेरै जस्तो देखिने, कतै चाहिँ छँदै छैन भन्ने जस्तो कुरा चाहिँ खास बिचको कुरा चाहिँ के हो भन्न खोजेको मात्रै हो।
त्यस्तो छैन पर्टिकुलरली। जस्तै नि कहिलेकाहीँ हामी के भन्छौँ भने जस्तै हामीले हाम्रो त्रिभुवन युनिभर्सिटीको आङ्गिक क्याम्पसहरू इन्जिनियरिङको हेऱ्यौँ भने अब काठमाडौँमा या पोखरामा खासै समस्या छैन क्या, तर बाहिरतिर आङ्गिक क्याम्पसकै सिट्सहरू भ्याकेन्ट जानु भनेको चाहिँ त्यो भनेको समस्या होइन र हो नि त होइन।
त्यही त, त्यही त, त्यही त।
त्यही कारण समस्या छ। तर समाधान चाहिँ कस्तो भने अब
यहाँ बसेर पढ्नै नरुचाएका हुन् है विद्यार्थीहरूले।
वास्तवमा त्यो देखिन्छ। र अर्को कुरा कस्तो भने
किनभने ब्याचलर्समा देखिनु भनेको मतलब के हो भने तपाईँको चाहिँ प्लस टूसम्म त जसो तसो स्कुल लेभलकै एजुकेसन भए भएर एनिया उनीहरूले यहाँ बिताउनै पर्ने अवस्था चाहिँ सृजना भएको छ।
हजुर
ब्याचलर्समा चाहिँ ठ्याक्कै कट अफ गरेर चट्टै लाएर चाहिँ छोडेर बाहिरै जाने के।
हो, त्यो एउटा समस्या छ। र जेनरली अब हामीले चाहिँ के गर्छौँ भन्छौँ भने अलिकति रेगुलेटेड हुनुपर्ने जस्तो लाग्छ कि मलाई।
Regulated in a sense
in the sense के हो भन्दाखेरि विद्यार्थी बाहिर जान्छ भने जान दिनुहोस् होइन, तर इन्फर्मेसन लिनुहोस् वेयर they are going होइन। राम्रो युनिभर्सिटी छ भने के अरे त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ।
what they are doing होइन।
राम्रो युनिभर्सिटीमा गइरहेछ भने एप्रिसिएट गर्नुपर्छ, त्यो हामी सबैको साइडबाट। तर उसलाई कसैले प्रलोभन देखाएर गलत इन्फर्मेसन दिएर यदि नराम्रो ठाउँमा लगिरहेछ भने, नराम्रो युनिभर्सिटी जसको चाहिँ कुनै रेपुटेसन छैन त्यस्तो खालकोमा लगाएको छ भने त त्यसलाई त रोक्ने कुनै एउटा मेकानिजम हुनु पऱ्यो नि त। किन राज्यको एउटा कर्तव्य हो नि त। ठिक ठाउँमा जान्छ भने उसलाई हामीले प्रोत्साहन गरेर पठाउँ, तर उसलाई चाहिँ भनौँ न कसैले सबै कुरा थाहा हुँदैन नि विद्यार्थीलाई। जस्तै इन्डियामा कति विद्यार्थीहरू गइरहेको हुन्छ, सबै राम्रो क्लासको युनिभर्सिटीमा जान्छ भने ग्यारेन्टी छैन नि त। अनि त्यो चाहिँ डेटाबेस होस् र वास्तवमा कुनै रेपुटेड कलेज छैन या एक्रिडिटेड छैन भने चाहिँ त्यस्तो केसमा चाहिँ रोकिदियोस् क्या।
छैन छैन, त्यो त छैन, रोकिदिउँ।
त्यो गर्दाखेरि विद्यार्थीले सुलभ तरिकामा शिक्षा हासिल गरोस्, त्यसमा हामी सबै खुसी छौँ। तर विद्यार्थीको भविष्यमा पनि खेलवाड नहोस्, त्यति इन्फर्मेसन चाहिँ हामीले विद्यार्थीलाई दिन सक्यौँ भने मलाई लाग्छ हाम्रो कलेजहरू खाली रहँदैन।
नेपालमा पे गरेको हिसाबले चाहिँ एजुकेसन पाउन सकेनन् भन्ने पनि चर्चा छ, चाहे त्यो हायर सेकेन्डरी होस् अथवा चाहिँ ब्याचलर्स लेभल, मास्टर्स लेभलमै किन नहोस्।
त्यो हामी डिनाइ गर्छौँ। होइन होइन, जस्तै म मेरो आफ्नै अनुभव भन्छु, युएसमा मैले डिग्री हासिल गरेँ पिएचडी होइन। टिचिङ लर्निङ प्रोसेस त एउटै हो, इन्फ्रास्ट्रक्चर उनको ठुलो छ, बिल्डिङ ठुलो छ होइन, क्लासरुम ठुलो छ, क्लासरुममा भएका फेसिलिटिजहरू अलिक फरक होला, लाइब्रेरी ठुलो छ, तर टिचिङ लर्निङ प्रोसेस एउटै हो। टिचरले पढाउने, विद्यार्थीले पढ्ने, क्लासरुमै हो होइन।
त्यो भने टिचरले पढाउने, विद्यार्थीले सुन्ने,
जे हामीले गराउँछौँ त्यही गर्ने हो क्या। त्यहाँ पनि जुन हामीले टेक्नोलोजिजहरू युज गर्छौँ त्यही उनीहरूले टेक्नोलोजी युज गर्ने हो।
तर उनीहरू प्र्याक्टिकल ओरिएन्टेड हुन्छन् रे, हामी चाहिँ प्र्याक्टिकल ओरिएन्टेड भएनौँ रे।
अब होइन, यसो प्र्याक्टिकल ओरिएन्टेड अब कुन सेन्समा हामीले भन्ने होइन, किनभने सिलेबस उनीहरूले पनि पढाउनु पऱ्यो होइन। एउटा फ्लेक्सिबिलिटी चाहिँ यति के हामीले बुझ्नुपर्छ भने, जस्तै मैले मेरो विद्यार्थीलाई जुन विद्यार्थीलाई मैले पढाउँछु नि, म अलिकति फ्लेक्सिबल हुन पाएँ भने मैले कोर्सभन्दा केही अरू कुराहरू पनि मैले पढाउन सक्छु नि त। तर हाम्रो के छ भने यति सर्ट ड्युरेसन हुन्छ होइन त्यो के अरे सेमेस्टरमा, अनि कोर्स त पढाउनै पऱ्यो, किनभने मैले आफैले त क्वेसन सेट गरेर ग्रेड गर्दिनँ, बाहिर त सबै त्यही गर्ने हो, प्रोफेसर जसले पढायो उसैले क्वेसन सेट गरेर ग्रेड गर्ने हो होइन। यहाँ समस्या के छ भने मैले सिलेबसभन्दा बाहिर जान पनि मलाई एउटा टाइम हुँदैन क्या। भनेपछि मैले सिलेबसलाई मात्रै फोकस गरेर मैले नलेज दिएर हुन्छ क्या जेनरली। तर बाहिर चाहिँ अलिकति त्यो फ्लेक्सिबिलिटी भएकोले
त्यो सिलेबस कम्प्लिट गर्नलाई अथवा चाहिँ त्यो जुन च्याप्टर कम्प्लिट गर्नको लागि जति आर डेडिकेट गरे हुन्छ त्यो एनफ हुँदैन।
हजुर हुँदैन।
किनभने यो चाहिँ जेनरली उठिरहेको कुराहरू चाहिँ के पनि हुन्छ भने स्कुल लेभलदेखि नै हामी चाहिँ कुनै एउटा पर्टिकुलर टपिक छ कोर्समा भनेदेखि नि होइन, त्यहाँ त बेसिक कुरा पो लेख्या हुन्छ त होइन, तर त्यो कसरी युज गर्ने के गर्ने, अब जस्तै सिम्पल एल्जेब्रिक फर्मुला त्यहाँ राखेको हुन्छ होइन, तर त्यो चाहिँ के भने रटानको लागि मात्रै हामीले राखेको हुन्छ, तर त्यो कहाँनिर युज हुन्छ भन्ने कुरा पनि त्यो चाहिँ कोर्समै राख्नुपर्ने हो र त्यो एक्स्ट्रा नलेज त अलिअलि त टिचरको पनि हातमा रहन्छ नि, प्रोफेसरको पनि हातमा रहन्छ, उनीहरूले लेक्चररको हातमा रहन्छ, उनीहरूले चाहिँ अपार्ट गर्ने हो।
हजुर हो, अनि ठिक छ त्यो कुरा
किन हरेक ए टु जेड कुरा चाहिँ हामीले कोर्समै खोज्छौँ र कोर्समा त बाँधिसकेको छ नि त, त्यो टपिक त कोर्समा राखिसकेको छ भनेपछि इन्फर्मेसन दिने जिम्मा, त्योसँग एसोसिएट भएको इन्फर्मेसन दिने जिम्मा अझ त्यो पनि ब्याचलर्स लेभललाई उनीहरूलाई त स्पुन फिड गर्नुपर्ने अवस्था होइन होइन। सर्टेन एउटा चाहिँ तपाईँको गुगलमा चाहिँ कुनै एउटा साइट दिदियो भने उनीहरूले मजाले हेर्न सक्छन् भनेपछि त्यति गर्न पनि हाम्रो चाहिँ लेक्चररहरू, हाम्रो प्रोफेसरहरू चाहिँ हच्किन्छन् भन्ने पनि बुझाइयो के।
होइन होइन, त्यस्तो होइन। अब मेन चुनौती के हो भने
त्यही त, त्यो टाइमको जुन टाइम ड्युरेसनको तपाईँले कुरा गर्नुभयो नि
जस्तै तपाईँले जुन भन्नुभयो नि, जस्तै विद्यार्थीहरू चाहिँ अहिले इन्फर्मेसन उनीहरूलाई दियो भने सबै थाहा पाउँछ भन्ने त्यो होइन के। किनभने त्यो भएको सिलेबसको त पढाएन भने विद्यार्थीले पासै गर्दैन, त्यो त पढाउनै पर्यो होइन।
पर्यो।
र त्योभन्दा एडिसनल जुन हामीले दिनुपर्ने हुन सक्थ्यो होला नि त होइन, त्यसको लागि हामीसँग पर्याप्त समय हुँदैन।
किन हुँदैन भन्दाखेरि जस्तै मानौँ 15 हप्ताको जस्तो एउटा सेमेस्टर हुन्छ होइन, त्यसमा लगभग 2-3 हप्ता भनेको अब इभ्यालुएसन प्लस केमा जान्छ होइन, भनेपछि 12 हप्ता जस्तो जेनरली हाम्रो पढाइ हुन्छ।
सेमेस्टर छ।
र साँच्चै भन्यो भने त्यो कोर्स, त्यो चाहिँ विद्यार्थीको साइडबाट मैले तपाईँलाई भनिदिन्छु, त्यो एक वर्षको कोर्स हुन्छ कि जेनरली। अनि यति
अब बाहिर पनि त प्र्याक्टिस त्यही हो नि त, सेमेस्टर भन्ने बित्तिकै त सर्टेन क्रेडिट आवरहरू छुट्याएको हुन्छ।
तर बाहिरको चाहिँ फरक के हो भने, बाहिरको फरक के हो भने the one who teaches will grade you के। त्यो भएकोले गर्दाखेरि he has कस्तो भने उसलाई थाहा छ कि मैले के पढाइरहेको छु, म कसरी ग्रेड गर्न सक्छु होइन। त्यो फ्लेक्सिबिलिटी भएकोले गर्दा समस्या भएन। तर मैले सिलेबस सबै पढाइनँ भने, किनभने क्वेसन त फेरि मैले बनाउँदिनँ, अनि ग्रेड पनि के अरे ग्रेड पनि अर्कोले गरिदिन्छ होइन।
होइन, बनाउने होइन।
अनि मैले कुनै कुरा मानौँ छुटाएर अर्को त्योभन्दा राम्रो कुरा चाहिँ मैले पढाएँ मानौँ न, तर छुटाएकै कुरा चाहिँ जाँचमा आयो भने त मेरो विद्यार्थी त फेल हुन्छ नि त। त्यो सिलेबसमा
त्यो राखिएको कुरा त अब छुटाउने भन्ने कुरा त हुँदैन, तर त्यो टपिकसँग त्यो च्याप्टरसँग एसोसिएट एक्स्ट्रा नलेजहरू जुन दिनुपर्ने हुन्छ होइन, त्यो कुराहरू त दिन सकिन्छ नि भन्ने मात्रै कुरा हो।
अनि त्यो त टाइम बाउन्ड्री छ क्या। अब हामीले यो चाहिँ अलिकति इन्जिनियरिङको सिलेबस हेरेको मान्छेको बुझ्यो भने अब क्लियर हुन्छ यो होइन, किनभने भास्ट छ क्या सिलेबस। भास्ट छ, मैले टपिक यो पढ भनेर पन्छिन पनि मिलेन टिचरले, त्यो टपिक त उसले पढाउनै पर्यो होइन। र पढाउँदा पढाउँदै सिलेबस सक्दा सक्दै उसको सेमेस्टर बित्छ क्या। अब अलिकति सुधार कहाँ गर्न सकिन्थ्यो भने हाम्रो जुन एक्जाम सिस्टम छ नि त्यो अलिक लेन्दी छ, झन्डै झन्डै वर्षको 3 महिना जस्तो हामी विद्यार्थीहरू एक्जाममै बस्छन् क्या। त्यसलाई चाहिँ कस्तो भने अब कुनै विशेष विषयहरू हुन्छन् नि, तिनीहरूको चाहिँ जस्तै के अरे आइयुईले एक्जाम लिने अहिले सबै विषयको लिन्छ। अनि कुनै सपोर्टिङ कोर्सहरू छन् नि, तिनीहरूलाई चाहिँ जस्तै कलेजले नै एक्जाम लिने खालको भयो भने चाहिँ फेरि हजुरले भने जस्तै समय अलिकति पर्याप्त हुन्छ।
सजिलो हुन्छ, सहजता हुन्छ।
विद्यार्थीलाई पनि कस्तो हुन्छ भने अलिकति बढी चाहिँ उनीहरू आफ्नो जुन कोर इन्जिनियरिङप्रति चाहिँ बढी फोकस्ड पनि हुन पाउँथे र केही कुराहरूको लागि उनीहरूको टाइम फ्लेक्सिबिलिटी पनि हुन्थ्यो कि।
भन्नाले जुन चाहिँ अलिकति लेस प्रायोरिटी दिने खालका सब्जेक्ट छन् तिनीहरूलाई पनि हामीले चाहिँ अलिकति उत्तिकै प्रायोरिटीमा राख्नुपर्ने अवस्था हुन्छ।
तिनीहरूलाई चाहिँ कलेजले नै ग्रेड गरिदिने कि, पढाउनु त पढाउने तर त्यसको जिम्मा चाहिँ कलेजले एक्जाम लिएर यसको चाहिँ ग्रेड गरे हुन्छ भन्ने खालको भएर जुन कोर हुन्छ नि उसको इन्जिनियरिङमा रिलेभेन्ट कोर्सहरू हुन्छ नि त्यसलाई चाहिँ भनौँ अब त्यसलाई चाहिँ अब इन्स्टिट्युट अफ इन्जिनियरिङले नै त्यसको एक्जामहरू लिए चाहिँ हाम्रो लगभग अहिले एक महिनामा हुने एक्जाम चाहिँ झन्डै झन्डै तपाईँको 10-15 दिनमा एक्जाम सकियो भने अनि तपाईँको चाहिँ त्यो समय भयो नि त हामीलाई।
त्यो चाहिँ नै चाहिने रिलेभेन्ट कोर्सहरूलाई चाहिँ अलिकति बढी त्यसलाई चाहिँ प्रायोरिटी दिने।
अनि प्र्याक्टिकल ओरिएन्टेड, हामीले प्रोजेक्ट ओरिएन्टेड या तपाईँले भने जस्तै एक्स्ट्रा कुराहरू हामी त्यो टाइममा चाहिँ दिन सक्षम हुन्थ्यौँ क्या। तर
हुन्छ, यसै विषयमा थप चर्चा गर्नेछौँ, त्यो ल्याप्सेस इक्जामिनेसन प्याटर्नका कुराहरू अलिकति गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ आज कान्तिपुर इन्जिनियरिङ कलेजका प्रिन्सिपल डाक्टर केशव प्रसाई आज हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ सर यहाँलाई।
नमस्ते।
के सर, अब यो हामीले चाहिँ पढ्ने पढाउने कुराहरू गरिरहँदाखेरि नि अघि तपाईँले केही ल्याप्सेसहरूको कुरा गर्नुभयो होइन, मेन भनेको चाहिँ के भने हामीले इन हाउस टिचरले नै त्यसलाई चाहिँ चेक गर्न पायो, कपी जाँच्न पायो भनेदेखि, क्वेसन सेट गर्न पायो भनेदेखि चाहिँ त्यसले बेटर रिजल्ट ल्याउन सक्छ, त्यो जुन चाहिँ इन्टरनेसनल प्र्याक्टिस पनि छ भन्यो। तर हाम्रो सिस्टम भनेको त तपाईँको त कोर्स त एउटै हो होइन, त्यही कारणले विद्यार्थीले त्यहाँभित्र चाहिँ यही कोर्समा आधारित भएर पढ्छ भन्ने एजम्पसन हो नि त। त्यही कारणले गर्दाखेरि तपाईँले आफ्नो विद्यार्थीको चेक गरे पनि अथवा बाहिरबाट कोही प्रोफेसरले चेक गरे पनि मार्क्स त उस्तै आउला, 5-10 मार्क्सको पो तलमाथि हुन्छ त, किनभनेदेखि आफूले चिनेको विद्यार्थीलाई मार्क्स दिनु र त्यस्तै गरेर चाहिँ नचिनेकोलाई दिनुमा त फरक हुन्छ भन्ने बुझाइ पनि छ। यो कति हदसम्म सही अथवा गलत हुन्छ?
होइन, यसो अब म कहिले के भन्छु भने पासिङ here है, तपाईँको मेहनतमा मात्रै होइन कि मात्रै होइन कि लकमा पनि भ्यारी गर्छ क्या।
डिटरमाइन गर्छ भन्छ।
किनभने हजुरले मलाई पढाउनुहुन्छ, तपाईँले नि मलाई ग्रेड गर्नुहुन्छ भने म के स्योर गर्छु भने तपाईँले पढाएकैबाट मलाई सोधिन्छ भन्ने कुरा मलाई चाहिँ स्योर हुन्छ क्या। तर मैले पढाउने अनि हजुरले क्वेसन बनाउने अनि अर्को एक्सले चाहिँ ग्रेड गर्ने हुँदाखेरि त एउटा त सिरिज अफ पिपल इन्भल्भ भयो नि त होइन। र कस्तो हुन्छ भने तपाईँ र मेरो नेचर एउटै हुन्छ भन्ने छैन। तपाईँलाई कहिले के हुन्छ भने एउटा कमा छुट्यो भने यो रङ भयो, यसलाई म 0 मार्क्स दिन्छु भन्ने तपाईँलाई होला। त्यो कमा छुटाएको भरमा एउटा सानो कमा त छुटायो, यसलाई म -0.5 मात्रै घटाउँछु भन्ने त सोच्न सक्छ नि त। मान्छेको त वे अफ थिङ्किङ फरक हुन्छ नि त। कोही कठोर हुन्छन्, कोही फ्लेक्जिबल हुन्छन् होइन।
होइन, त्यो त अलिकति राज्यले त्यसलाई कसरी चाहिँ नियमन गर्छ भन्ने कुराले पनि अर्थ राख्छ कि, किनभने कति ठाउँमा चाहिँ तपाईँ जवाफदेही हुनुपर्छ, जहाँ चाहिँ कि आफै पनि जवाफदेही त हुनुपर्छ नि होइन।
त्यो त कसरी गर्ने त, कसरी गर्ने त? हजुर,
तैँले यहाँ किन 0.5 मात्रै दियो, किन यहाँ चाहिँ 0 मार्क्स 0 दियो भनेर त अझ तपाईँको भन्ने हो भनेदेखि त अझ धेरै कलेजहरूले पछिल्लो समय त इन्टरनेसनल अफिलिएसन लिनेहरूले त त्यो प्र्याक्टिस पनि गरेका छन्। तपाईँको साइडमा चाहिँ रिमार्क्स जस्तो गरेर किन यसमा चाहिँ कम दियो, किन यसमा चाहिँ छुट्याइदियो। अब त्यहाँ दुईवटा क्वेसन छ भनेदेखि 5 मार्क्स यसलाई, 5 मार्क्स यसलाई भनेर त त्यो छुट्याइदिएकै हुन्छ होइन।
होइन, विदेशमा चाहिँ तपाईँले भने जस्तै हुन्छ।
यहाँ पनि धेरै हदसम्म त्यो प्र्याक्टिस गर्न चाहिँ थालेका छन्।
त्यहाँ चाहिँ कस्तो हुन्छ भने नेगेटिभ मार्किङ भन्छ। 5 मार्क्सको क्वेसन छ मानौँ न होइन, र विद्यार्थीले पुरा आन्सर पनि लेख्नु पर्दैन कि किवर्डहरू मात्रै लेखेको छ भने पनि अब उसको नम्बर काट्न पाउनु भएन क्या तपाईँले, किवर्ड मात्रै लेख्यो भने।
मात्रै लियो भने पनि हुन्छ।
अनि मिस्टेक भयो भने जस्तै हाम्रो यसो 5 नम्बरको छ, यसो पुरै आन्सर हेऱ्यो अनि 2 दियो 3 दियो, यस्तो होइन क्या। तपाईँले भने जस्तै ठ्याक्कै -0.5 गर्दा पनि रिजन चाहियो क्या त्यहाँ। त्यो भएकोले गर्दाखेरि खासै त्यति असर परेन।
हो,
यहाँ चाहिँ कस्तो भने पुरै क्वेसन आन्सर पढ्यो अनि उसलाई मन लाग्यो 5मा 4 दियो, 3 दियो, अब why 3 why 4 छैन। अब यसो कुरो नि फेरि अब त्यहाँ पनि एउटा सेकेन्ड सिस्टम हुन्छ क्या, त्यसलाई त्यो आन्सरहरूलाई चेक गर्ने अर्को पनि मान्छे हुन्छ क्या, तर उसले सबै के पेपर त चेक गर्दैन, उसले त सेलेक्टेड केही चेक गर्छ होइन।
यो तपाईँले यो पोइन्टको कुरा गर्नुभयो नि, यो बडा रमाइलो इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि पछिल्लो समय धेरैमा देखिएको होइन।
म आफैले पनि टिए भएर गरेको भएर।
यो पोइन्ट अब यो तपाईँको चाहिँ मेरो केही समय अगाडि मात्रै पनि एकजना चाहिँ अब लोकसेवासँग एसोसिएट एकजना व्यक्तिसँग मैले चाहिँ भेट गरेका थिएँ। अनि उहाँहरूले पनि के भन्नुभयो भनेदेखि पछिल्लो समय हाम्रो टिचिङ एन्ड लर्निङ प्रोसेस एकदम केयरलेस भयो कि क्या हो भनेर भन्यो। किन भनेर भन्दाखेरि एउटा क्वेसन सोधेको हुन्छु, पोइन्टमा मात्रै आन्सर आएको हुन्छ, पोइन्ट सही हुन्छ।
हजुर
अब त्यो पोइन्टलाई हामीले चाहिँ करेक्ट मान्ने किन, किनभने एनालिसिस त खोज्छ नि त केही चिजहरूले होइन।
हजुर।
एउटा पोइन्ट लेखेको छ थोरै त्यसमा एनालिसिस त खोज्छ, तर त्यो हुँदैन। अनि त्यसलाई कसरी चाहिँ हामीले चाहिँ पास गर्न सक्छौँ अथवा कसरी हामीले चाहिँ त्यसलाई फुल मार्क्स दिन सक्छौँ भन्ने किसिमका चाहिँ क्वेसन राख्नुभयो कि त्यो एउटा चाहिँ जेन्युन कुरा चाहिँ पछिल्लो समय यो चाहिँ के हामी अलिकति केयरलेस हुन थाल्या हो, विगतभन्दा अझ सजिलोको नाममा झन्झन केयरलेस हुन थाल्या हो कि? यो मैले उदाहरण मात्रै राखेको होइन, यो फेरि यो अधिकांश कलेजमा पछिल्लो समयको प्र्याक्टिस यही हो कि कुनै बेलामा तपाईँ हामी सम्भवतः त्यति बेलामा चाहिँ जति मेहनत गरेर त्यो लेख्थ्यौँ होइन, सम्भवतः त्यो हिजो आज तपाईँहरूले पनि कपी चेकिङको दौरानमा त्यो पाउनु पनि भयो होला।
अब त्यो होइन, यो तर होइन, हाम्रोमा चाहिँ
हुन त अब इन्जिनियरिङमा खासै त्यसले म्याटर गर्दैन भन्ने पनि भनिन्छ।
इन्जिनियरिङमा हामीले त्यो अघि भने जस्तै किवर्ड मात्रै राखेर आन्सर गऱ्यो भने फेल हुन्छ त्यो भन्नाले, किनभने उसलाई त पुरै आन्सर चाहिएको हुन्छ नि त हामीलाई।
हो,
अब कस्तो हो भने तर वास्तवमा हामी हाम्रो पढाउने तरिका चाहिँ अलिकति समयअनुसार फ्लेक्जिबल हुँदै जानुपर्छ क्या।
फ्लेक्सिबल भएको कि केयरलेस हुन थालेका छौँ हामी?
होइन, यो जरुरी छ, किनभने पहिला हामी जसरी पढ्थ्यौँ नि
किनभने टिचिङ, तपाईँले पनि टिचिङ लर्निङ प्रोसेस चेन्ज हुन जरुरी छ भन्नुभयो होइन।
चेन्ज हुनु पऱ्यो नि त।
चेन्ज इन what matter त चेन्ज देखिन्छ, हुँदै गएको हो कि जस्तो लाग्छ।
हजुर,
प्र्याक्टिकल ओरिएन्टेड हामीले चाहिँ कोर्सहरू डिजाइन गर्न थालेका छौँ, प्र्याक्टिकल ओरिएन्टेड भएर पढाउन थालेका छौँ पनि भनिरहेका छौँ होइन। तर यतातिर चाहिँ केही कुरा समथिङ is missing के त्यहाँ, त्यो लाग्दैन सर हजुरलाई?
होइन, किन चेन्ज हुन जरुरी छ जस्तो लाग्छ भने नि मलाई, अब हामी पहिला कस्तो भने घोकेरै पढायो नि त हामीले एउटा टाइम। अब फेरि हामीलाई कस्तो हुन्थ्यो भने कुनै एउटा मटेरियल कि त हामीलाई प्रोफेसरले दिन्थे कि त लाइब्रेरीमा गएर लिनु पर्थ्यो। अब यो इन्टरनेटको त खासै
तर घोकेरै पनि होइन, त्यहाँ केही न केही मेहनत त थियो नि त।
होइन यसो,
लाइब्रेरीमा गएर दुईटा किताब पढ्नु भनेको त्यो मेहनत हो नि त।
तर मैले भन्नु खोजेको के भने कन्टेन्ट वाइज हेऱ्यो भने हामी एउटा आन्सर, एउटा क्वेसनको आन्सर चाहिँ 4 पन्ना 5 पन्ना पनि लेख्न सक्थ्यौँ, त्यो घोकेर मात्रै सम्भव छ
त्यो त घोकेर मात्रै सम्भव छ कि छैन भन्ने फेरि त्यो छुट्टै बहसको विषय बन्छ कि
होइन। तर अहिले के छ भने नि, अहिले चाहिँ के छ भने यति धेरै इन्फर्मेसन तपाईँहरूसँग छ, तपाईँलाई त्यो इन्फर्मेसन चाहिँ कस्तो भने तपाईँले घोक्नै परेन, तपाईँले जान्नै परेन क्या, त्यो तपाईँको अगाडि त्यो इन्फर्मेसन एउटा ग्याजेट भयो भने आइहाल्छ नि त।
छ।
र त्यो समयमा चाहिँ हामी त्यो ट्रेडिसनल खालको शिक्षा चाहिँ हामीले बुझ्नु हुँदैन जस्तो लाग्छ कि। हामीले त पहिला डेटा पनि कण्ठ गर्थ्यौँ नि, त्यो किन कण्ठ गर्ने डेटा, जब डेटा म 1 मिनटमा तपाईँको डेटा निकाल्न सक्छु होइन। त्यही कारण त्यो खालको अलिकति फ्लेक्सिबिलिटी चाहिन्छ होइन। विद्यार्थी पहिला जस्तो तरिकाले पढ्न रुचाउँदैन, पहिला जस्तो हामीले जसरी पढ्थ्यौँ त्यसरी पढ्न रुचाउँदैन। हामीभन्दा अल्छी छ तर हामीभन्दा स्मार्ट छ। हामीभन्दा अल्छी छ विद्यार्थी, हामीले पढे जस्तो पढ्दै पढ्दैन, हामीले जसरी मिहिनेत गरेर पढायो पढ्दैन, तर हामीभन्दा स्मार्ट छ। हामी इन्जिनियरिङमा तपाईँको चाहिँ पहिला पढाएको कोडिङहरू अहिले हाम्रो क्लास 8 9 को बच्चाहरूले गर्न थालिसक्यो होइन।
त्यही त, स्मार्टनेस चाहिया हो कि मेहनत चाहिया हो?
हामीलाई स्मार्टनेस चाहियो नि त, त्यसको लागि मेहनत गर्नै पर्दैन क्या सर।
मेहनत चाहिएन है।
पहिला जस्तो हामी लाइन लागेर लाइन लागेर हामीले अहिले बिजुलीको पैसा तिर्नुपर्छ र इलेक्ट्रिसिटीको पैसा तिर्नुपर्छ र होइन।
पर्दैन पर्दैन, स्मार्ट भयो भने हातैमा स्मार्टफोन छँदैछ, त्यसमा जरुरी छैन।
अनि why we care about होइन बिङ भेरी लेबोरियस। तर के हो भने तर अब फेरि सबै कुरा ग्याजेटमा भर पर्दा होइन, टेक्नोलोजीमा भर पर्दा क्रिएटिभिटी चाहिँ लस हुन्छ क्या हाम्रो।
त्यो फिल भएको छ कि छैन अहिले? यत्रो वर्ष तपाईँ त डेडिकेटेड हुनुहुन्छ होइन?
छ हामी अहिले विद्यार्थीहरूमा त्यो विद्यार्थीमा हामी देख्छौँ क्या। जस्तै कस्तो भने अब अघि हजुरले भन्नुभयो नि एउटा टपिक दियो भने यो त एक्सप्लोर गरिहाल्छ नि, त्यो क्रिएटिभिटी छैन क्या अहिले। त्यो क्रिएटिभिटी हुन्छ नि, जस्तै मैले एउटा हिन्ट्स दिएँ भने त्यो हिन्ट्सबाट आन्सर निकाल्ने क्रिएटिभिटी छैन क्या। अब त्यो डेफिनेटली अब हामीले चार रहँदैन,
त्यो हाम्रो एजुकेसन सिस्टमको चाहिँ ल्याकिङ हो कि अथवा इन्टरनेसनल प्र्याक्टिसै नै यही हो?
त्यो संसारभरि त्यही हो, संसारभरि त्यही हो, संसारभरि त्यही हो। अब हामी चाहिँ अझै पनि ट्रेडिसनल मेथडमा छौँ होइन। विद्यार्थीले पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ, त्यही कारण उनीहरू रिलेटिभ मोर क्रिएटिभ पनि छन्। बाहिर गयो भने तपाईँको त्यो इन्भाइरोमेन्टमा एडप्ट पनि हुन सक्छन् होइन। अब हामी फेरि कस्तो भने धेरै लिबरल भएर बाहिरको जस्तो गऱ्यौँ भने पनि फेरि हाम्रो विद्यार्थी न यताको न उताको हुन्छ भन्ने पनि डर छ क्या,
हो, किनभने त्यो हाम्रो ग्यापिङ धेरै छ है, ग्याप एकदमै छ।
ग्याप छ होइन। अब उता पनि कम्पिटिसन गर्न सक्दैन किनभने क्रिएटिभ छैन। अब यहाँ पनि फ्लेक्सिबल भइसक्यो, क्रिएटिभ यहाँ पनि छैन भनेपछि अहिले जति पनि सेलेबल भएको भनेको त क्रिएटिभ छ नि त विद्यार्थीहरू, जहाँ गए पनि पढ्न सक्छ नि त। नत्र भने किन मारामार नेपाली विद्यार्थीहरूलाई भर्न लागि पैसाको लागि मात्रै लिएको होइन होला नि त। किन त्यो म्यान पावर पछाडि उनीहरूले कन्ज्युम गर्यो भने त उनीहरूलाई पनि फाइदा हुन्छ भन्ने पनि होला नि त।
यो एजुकेसन सिस्टममा नि क्रिएटिभिटीको अर्थ के हो? अधिकांश शिक्षकहरूले यो प्रयोग गर्छौँ, हाम्रो विद्यार्थीहरू क्रिएटिभ छैनन् भनेर भन्छौँ होइन?
वास्तवमा
क्रिएटिभिटी भने के हो?
शिक्षाको मेन उद्देश्य भनेको पनि मान्छेलाई क्रिएटिभ बनाउनु हो कि
आन्सर आर्टिकुलेट गर्नुलाई मात्रै क्रिएटिभिटीसँग लगेर हामीले जोड्न मिल्छ?
होइन। जस्तै एउटा समस्या देख्यो होइन, त्यो समस्याको समाधान जान्नु पनि त क्रिएटिभ हुनु पऱ्यो नि त। किनभने समस्या मात्रै जानेर अनि त्यो समस्याको समाधानै गर्न सकेन भने त क्रिएटिभ भएन नि त।
त्यही त।
तपाईँले केही कुरा यहाँ पजल दियो, त्यसलाई मिलाउन सक्ने क्रिएटिभ होला नि त होइन। त्यो खालको चाहिँ कस्तो भने बिस्तारै हामीले लुज गर्छौँ कि जस्तो छ क्या त्यो खालको जुन ब्रेनहरू चाहिँ, किनभने सजिलो भयो नि त। अब तपाईँलाई आन्सर चाहियो भने च्याट जिपिटी छ, अब त प्रोजेक्ट पनि लेख्न विद्यार्थीहरूले छोड्न सक्छन् भन्ने डर छ होइन, किनभने सबै
च्याट जिपिटी छ, त्यही त। जब कि त्यो प्रोजेक्ट लेख्नको लागि, त्यो रिसर्च गर्नको लागि कति धेरै चाहिँ मेहनत गर्नु पर्थ्यो भन्ने कुरा त।
अब कोड लेखिदिन्छ। जस्तै पहिला पहिला एनिमेसनको लागि कति मिहिनेत चाहिन्थ्यो, अब अहिले चाहिन्छ त। अनि त्यो एनिमेसन त्यतिखेरको मान्छे कति क्रिएटिभ थियो होला भन्नु न।
भनेपछि ग्लोबल्ली नै यो चाहिँ टिचिङ एन्ड लर्निङ प्याटर्न चाहिँ यो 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 डिस्कोर्स चाहिँ यति बेला चलेको छ है।
चलेको छ र ऱ्यापिड ग्रोथ छ होइन। अब फेरि समयलाई चेन्ज गर्न सकिँदैन, त्यही अनुसारले बग्दै जाने हो क्या, त्यही अनुसारै बग्दै जाने हो।
गर्न सकिन्न। त्यसलाई कसरी चाहिँ हामीले
अब त्यो
कसरी क्रिएटिभिटी र त्यस्तै गरेर मेहनतको मिक्सलाई चाहिँ हामीले चाहिँ टेक्नोलोजीसँग चाहिँ जोड्दै अगाडि बढ्ने भन्ने कुरालाई चाहिँ अब डिटरमाइन हुन्छ।
अब हाम्रो बुवा आमाले हामीलाई ए तँ काम लाग्दैनस् भन्थे, अब हामी हाम्रो बच्चालाई काम लाग्दैन भन्थे। अब हामी बुवा आमाहरूभन्दा सक्षम हुँदै गयौँ, हाम्रो बच्चाहरू हामीभन्दा सक्षम हुँदै जाला होइन।
एकदम तपाईँले भने जस्तै अघि चाहिँ कक्षा 8 को विद्यार्थीलाई हेर्ने हो भनेदेखि चाहिँ त्यही त
गरिदिन्छ। अब मैले पावर पोइन्ट प्रेजेन्टेसन सिकेको भनेको मास्टर्स गरेर हो।
हो,
अब अहिलेको बच्चाहरू क्लास 5-6बाट गर्छ भनेपछि त त्यो त स्मार्ट हो नि त होइन र। अनि वर्ल्डको डिमान्ड पनि त्यही हो।
त्यही त त्यही त त्यही त। अब लगभग हामी समयको अलि अन्त्यतिर आइरहेछौँ होइन। हामीले चुनौतीका कुराहरू गऱ्यौँ, अवसर पनि उत्तिकै छ भन्ने कुराहरू गऱ्यौँ। अब यो कुरालाई चाहिँ होइन हामीले हाम्रो माटोमा ढाल्दै समथिङ is there है हाम्रो कन्ट्रीमा पनि भन्ने किसिमले चाहिँ अगाडि बढ्ने र यो जति पनि हामीले चाहिँ केही समस्याका कुराहरू गऱ्यौँ होइन, टेक्नोलोजी फ्रेन्डलीसम्मका चाहिँ कुराहरू गऱ्यौँ, यो कुरालाई चाहिँ हामीले पढाइमा इन्क्लुड गरेर कसरी अगाडि बढ्न सकिन्छ, त्यसमा कसको भूमिका, राज्य पक्षले के गर्ने, टिचिङ लर्निङमा लागेकाहरूले के गर्ने होइन, इन्स्टिच्युटहरूले के, एजुकेसनल इन्स्टिच्युटहरूले के गर्ने, यसमा अलिकति चर्चा गरौँ न।
हो हो। एजुकेसनल इन्स्टिट्युटहरूले पनि के गर्नु पर्यो भने अब यो नाफाभन्दा पनि, अब नाफा त प्राइभेट सेक्टर हो, एउटा सर्टेन भएन भने त्यो ग्रोथ पनि गर्दैन होइन, फेरि त्यो तपाईँको ग्रोथ पनि हुँदैन क्या।
धर्मै हो, पछिल्लो समय त आन्दोलनै चलेको छ।
जस्तै तपाईँको भनौँ न फी स्ट्रक्चर या तपाईँको फेसिलिटी र फी स्ट्रक्चर त रिलेटेड हुन्छ नि त। तपाईँले कममा पढाउनु भयो भने त कमसेकम केही फेसिलिटीहरू दिन सक्नुहुन्न होला नि त, किनभने त्यो भनेको खर्च त्यतिबाट गर्ने हो नि त। तपाईँसँग 10%, 15%, 20% त्यहाँभन्दा बढी एक्सपेक्ट पनि गर्नु हुँदैन क्या। त्यति नाफा भयो भने तपाईँको अर्गनाइजेसनको पनि त ग्रोथ हुँदै जाला, तपाईँले फ्याकल्टीहरूलाई राम्रो फेसिलिटी दिनु होला, स्टुडेन्ट्सहरूलाई राम्रो फेसिलिटी दिनु होला। ग्रोथ भने त त्यही त हो नि होइन। अब कस्तो छ भने राज्य पक्षले गर्नुपर्ने के हो भने अवसर क्रिएट गरिदिनु पऱ्यो क्या। एउटा कलेजले त त्यो अवसर क्रिएट गर्न सक्दैन। जस्तै अब इन्फ्रास्ट्रक्चरहरूमा लगानी गरिदिनु पऱ्यो, ठुलो IT कम्पनीहरू खोल्नमा चाहिँ फेसिलिट गर्नु पऱ्यो या आफैले खोल्नु पऱ्यो, ताकि 1000, 2000, 5000, 10,000 IT एक्सपर्ट्सहरू चाहिँ यहाँ काम गर्न सकोस् होइन। तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ठुलो लगानी गर्नु पऱ्यो ताकि सबै हाम्रो सिभिल इन्जिनियरहरू खपत होस्। त्यो गऱ्यो भने त इकोनोमी त यहीँ रोलिङ हुन्छ नि त।
अब अहिले कस्तो छ, विद्यार्थी पढ्छ बाहिर जान्छ, अब झन्डै झन्डै 2 करोड मात्रै हामी छौँ होला क्या यहाँ यसो रफली विचार गर्दाखेरि, अझै घट्दै गयो भने त अनि इकोनोमी कसरी चल्छ क्या, खर्च गर्ने मान्छे पनि त चाहियो देशमा होइन,
हो, त्यही त, त्यो त ब्याचलरसम्म त देखिसकेको छ, अब बिस्तारै +2 र स्कुल लेभलसम्म पनि देखिन्छ भन्ने कुरा हो।
खर्च गर्ने नै छैन कि यहाँ।
किनभने त्यही त ब्याचलर्स पढ्ने भनेको अब विवाहबारीको चाहिँ ठ्याक्क टाइम भएको चाहिँ मानिसहरू हुन्छ होइन, उनीहरू नै बाहिर गएर चाहिँ सेटल हुन थालिसकेपछि उसबाट त पछिल्लो जेनेरेसन त आउँदै आउँदैन, नेक्स्ट जेनेरेसन त उनीहरू उतै सेटल हुन्छन्।
हजुर।
भनेपछि यता चाहिँ एउटा ठुलो ग्याप क्रिएट हुनेवाला छ। यसमा अब हामीले बेलैमा चिन्तन गरिएन भनेदेखि यसले समस्या सृजना गर्छ भन्ने हो कि।
अब एउटा चाहिँ कस्तो छ भने मैले के जोडेँ भने जस्तै अवसर के छ भन्ने कुरा चाहिँ हामीले बुझ्नको लागि चाहिँ जो बाहिरबाट रिटर्न भएर आउनु भएको छ नि र नेपालमा काम गर्नु भएको छ र एक्सेल गरिरहनु भएको छ क्या, उहाँहरू चाहिँ बेस्ट इक्जाम्पल हुन्छ क्या। जस्तै तपाईँको अब म आएँ, म ह्याप्पी छु क्या, त्यस्तै कोही आएका छन् नि त, नआएका धेरै आइ पनि रहेछन् नि त, र राम्रो काम पनि गरिरहेछन् क्या नेपालमा। कि नेपाल चाहिँ कस्तो हो भने
नेपाल के कुराले एट्र्याक्ट गर्दो रहेछ? तपाईँले म आइहालेँ नि, म पनि छु, अथवा त्यस्ता छन् एउटा जमात छन् जो चाहिँ एजुकेसन कम्प्लिट गरेर नेपाल आएको छ। नेपाल के कुराले एट्र्याक्ट गरिरहेको छ र त्यस्तै गरेर नेपाल के कुराले एट्र्याक्ट गरिरहेको छैन?
होइन, नेपाल एट्र्याक्ट गर्ने मेन कारण भनेको कस्तो भने हामी नेपालीहरूको लागि सबभन्दा सुरक्षित ठाउँ भनेको चाहिँ नेपालै हो, जसले जे भने पनि है। र अर्को चाहिँ के हो भन्दाखेरि नेपालमा तपाईँ आइसकेपछि र अलिकति तपाईँको चाहिँ भिजन भयो भने यहाँ गर्नुपर्ने कामहरू धेरै छन् कि। तपाईँको भनौँ न अहिले हामीले जुन हुन त त्यो एपहरू नेपाली होइन होइन, जस्तै पठाओ कति मान्छे रोकेर राखेको छ भन्नु त पठाओले नेपालमा। म कहिलेकाहीँ त्यो राइड सेयरिङ गर्दाखेरि सोध्छु कहाँबाट, कतारबाट फर्केको भन्छ, अब जानुहुन्छ अब जान्न भन्छ। एउटा अवसर छ नि त, त्यस्तो अवसरहरू भयो छ क्या वास्तवमा। र त्यो अवसरहरू हामीले देखाउन सक्यौँ र अरू क्रिएट गर्न सक्यौँ भने हामीले सस्तो म्यान पावर खाडीतिर र भनौँ न अलिकति सार्प ब्रेनहरू चाहिँ विदेशतिर पठाइरहनु पर्दैन, यहीँ खपत गरियो भने अनि इकोनोमी अटोमेटिकली बुम हुन्छ र अनि सबै कुरालाई सस्टेन गर्छ भनौँ न।
हुन्छ, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै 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 धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद, न्यूज 24 टिमलाई धन्यवाद, यहाँ पर्टिकुलर यहाँलाई पनि धन्यवाद छ। कलेजको तर्फबाट केही बेला राख्न मौका पाइयो। हस्, thank you so much.
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।